Hello everyone, welcome back to our channel.
Hello everyone, welcome back to our channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला।
हामी फेरि नयाँ भिडियो लिएर आइसकेको छौँ।
आजको भिडियो चाहिँ सधैँको भन्दा अलिक लामो हुनेछ, किनभने हामीसँग एकदम स्पेसल गेस्टहरू हुनुहुन्छ।
तपाईँले टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको के चाहिँ रहेको छ भिडियो भनेर।
हामी यो भिडियो के हो भनेर भन्नुभन्दा अगाडि पनि हामीसँग को को गेस्ट हुनुहुन्छ भनेर हामी तपाईँहरूलाई भन्छौँ पहिला।
हामीसँग हुनुहुन्छ, तपाईँहरूले थाहा पाइसक्नुभयो त को को हुनुहुन्छ भनेर।
अब हाम्रो भिडियो अलिक लामो हुने भयो नि त, त्यही भएर हामीले यो भिडियोलाई टु पार्टमा डिभाइड गर्दैछौँ। अनि यो चाहिँ फर्स्ट पार्ट हुनेछ भने सेकेन्ड पार्ट चाहिँ हामी
एक दुई दिनपछि हाल्नेछौँ।
आज चाहिँ हामी अब युट्युबर साथीहरूसँग डियर पास च्यालेन्ज गर्न लागेको। त्यसपछि के हुन्छ भने हामीले अन्सालाई डियर दिन्छौँ अनि अन्साले आफ्नो डियर कम्प्लिट गरेर चाहिँ
निश्चला दिदीलाई दिनुहुन्छ अनि त्यसरी नै अब निश्चला दिदीले अरूलाई दिनुहुन्छ, त्यसरी पास हुँदै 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 आउँछ।
त्यसरी नै आफूले डियर गर्ने अनि अर्कोलाई पास गर्ने त्यस्तो डियर हुन्छ। हेर्नुहोस्, भिडियो एकदम रमाइलो हुनेछ।
एकदम इन्ट्रेस्टेड डियरहरू
उहाँहरूको च्यानलको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, त हजुरहरू गएर चेक गर्नुहोला। एकदम राम्रो राम्रो कन्टेन्ट छ सबैको। सबैको च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई
सब्सक्राइब गर्न नबिर्सिनु होला।
अनि भिडियो फुलसम्म हेर्नुहोस्, इन्जोय गर्नुहोस्, मन पऱ्यो भने लाइक गर्नुहोस्। अनि मेन कुरा हजुरहरूलाई कसको पार्ट धेरै मनपर्छ त्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
अब चाहिँ हामी हाम्रो भिडियो सुरु गरौँ है त। फर्स्टमा चाहिँ हामीले डियर दिनु पर्यो। हाम्रो अहिले डियर दिनु चाहिँ अन्सा दिदीलाई पर्ने भएको छ अनि त्यो डियर चाहिँ रहेको छ।
हामी चाहिँ अन्सालाई के डियर दिन्छौँ भने, अन्सा तिमीले चाहिँ 1 packet spicy noodles current 2 PM जुनै भए पनि खानु पर्यो, त्यो पनि विथआउट वाटरै फुल प्याकेट खाइसक्नु पर्यो। होप तिमीले गर्न सक्छौ होला यति त। All the best.
Guys, म चाहिँ अन्सा नेपाल। सो मलाई चाहिँ इन्सेन सिस्टर्सबाट सफलताले डेयर दिएको छ। मेरो डेयर चाहिँ eating spicy noodles without water है। सो मलाई एकदम क्रेभिङ्स भइरहेको थियो, त्यही भएर राम्रै खालको डेयर पाएँ। तर I have never tried without drinking water. So let's see कस्तो हुन्छ। यहाँबाट देखेन के। स्टार्ट है। ओके, मलाई चाहिँ पिरो एकदम मनपर्छ क्या, तर एकदम धेरै पिरो पनि हुन्छ। So I don't know, एकदम क्रेभिङ भइरहेको थियो, खानु पाएँ। मैले चाहिँ साइडमा टिकट परिरहेको छु। लास्टमा But I can do it. I can do it. I don't know, can I do it? छिटो भइदिनु भगवान्। फेरि जान्न। यति गाह्रो छ, सोचेको थिइनँ। धेरै गाह्रो भयो। एकदम थोरै बाँकी।
गाइज, मैले मेरो डेयर पुरा गरिसकेको छु। Now it's time for me to assign a dare. अनि मैले चाहिँ मेरो प्यारो निश्चला दिदीलाई डेयर एसाइन गर्दैछु। So my dare for you is that हजुरले 25 चोटि स्क्वाट गर्नुपर्छ। That's all.
Hi everyone, I am Nischala Chaulagain. आज चाहिँ हामीहरू यहाँ हाम्रो इन्सेन सिस्टर्स यानि सफलता बहिनीको च्यानलमा चाहिँ हामी डेयर पास च्यालेन्ज गरेर हो। सो मलाई चाहिँ अनिसा नेपालबाट डेयर आएको छ कि मैले चाहिँ 25 पल्ट स्क्वाट्स गर्नुपर्छ। सो म चाहिँ अब स्क्वाट गर्छु अनि त्यस पछाडि म चाहिँ कसलाई डेयर दिन्छु भनेर म त्यस पछाडि चाहिँ भन्नेछु। So let's start. So guys, मैले चाहिँ I'm tired. मैले चाहिँ मेरो डेयर कम्प्लिट गरिसकेको छु। यत्रो महिना वर्कआउट नगरेको। I get sweaty so easily. So I will be passing this dare to Osin बहिनी। उसले चाहिँ 5 स्लाइसेस अफ काँचो करेला खानुपर्छ नुनसँग चोपेर। सो now let's see Osin बहिनीले चाहिँ आफ्नो डेयर कम्प्लिट गर्छ कि गर्दैन।
Hello everyone, I am Oshin. अनि मलाई चाहिँ निश्चला दिदीले एउटा डेयर दिनुभएको छ। अनि डेयर पनि यस्तो दिनुभएको छ कि पहिलाको जन्मको पुरै बदला लिने गरी दिनुभएको छ। निश्चला दी, मलाई तपाईँबाट यो एक्सपेक्टेसन थिएन। एनिवेज, मेरो आजको डेयर चाहिँ के हो भन्दाखेरि यो काँचो करेला छ नि, यो काँचो करेला चाहिँ मैले 5 पिस खानुपर्ने हुन्छ, त्यसमाथि यसरी नुन छर्केर। सो म यो खान गइरहेको छु अनि I'm ready with chocolates होइन, किनकि I know यो कस्तो हुन लाग्छ भनेर। So let's get started. Sorry, I will never forgive you. Ew, one. क्या तेरे आंसू सूख गए भगवान, क्या तेरे आंसू सूख गए भगवान। 2, उल्टी आउन छ। 3, पानी नखाने भनेर कहीँ पनि मेन्सन थिएन है। यो 4 and the final one. It's very bad. Okay guys, so yeah, मैले मेरो डेयर दिइसकेँ। So I want to pass this dare to Binisha दिदी। बिनिसा दिदीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो आँखामा चाहिँ पट्टी लगाएर चाहिँ 2 मिनट्सभित्र चाहिँ मेकअप गरिसक्नुपर्छ। सो बिनिसा दिदी, let's do this. Bye bye.
Hello and नमस्ते, मेरो नाम बिनिशा सापकोटा र मेरो च्यानलको नाम चाहिँ अनफोल्ड the untold हो। र आज चाहिँ म इन्सेन सिस्टरको च्यानलमा आएको छु अनि हामी चाहिँ डेयर च्यालेन्ज गरेर आएको छौँ, तपाईँलाई थाहा छ। र मलाई चाहिँ च्यालेन्ज गरेको छ ओसिनले। के च्यालेन्ज गरेको छ पनि सुनिसक्नुभयो। मैले चाहिँ आँखामा पट्टी लगाएर यानि कि आँखा बन्द गरेर मेकअप गर्नुपर्छ। अब I don't know आँखा बन्द गरेर कसरी मेकअप गर्छ, त्यसमाथि उसले विदिन 2 मिनट भनेको छ। अब 2 मिनटमा त हामी केटीहरूले लिपस्टिक पनि लाउन सक्दैनौँ अनेस्टली, तर पनि म चाहिँ ट्राई गर्दैछु only for you girls. So म चाहिँ आँखामा यो पट्टी लगाउने छु। अब आँखा कभर भइसके पछाडि त थोरै मात्रै एरिया बचेको हुन्छ नि त। सो म चाहिँ फाउन्डेसन लगाउन ट्राई गर्छु होइन, अनि त्यस पछाडि यो कम्प्याक्ट पाउडर लगाउँछु अनि लिपस्टिक लगाउँछु र भ्यायो भनेदेखि चाहिँ म ब्लस पनि लगाउँछु है त। सो म चाहिँ ढिला नगरिकन मेकअप गर्न थाल्छु है त। मैले चाहिँ अब यो आँखामा लगाएँ। अनि बाई the way मेरो चाहिँ अहिले घरमा कोही पनि छैन होइन, सो टाइमर हेर्नको लागि चाहिँ म यत्तिकै हुन्छ नि अलिकति रफली 2 मिनट भयो होला भनेर जसरी चाहिँ मेकअप गर्छु है त। अब फाउन्डेसन यही हो नि फाउन्डेसन है, फाउन्डेसन भयो। ओके, ब्लेन्डिङ कता हो कि यसको फेरि I guess आयो होला है, मैले धेरै भइसक्यो यो युज नगरेको। केही त छैन, कहाँ लगाउनु। आज चाहिँ मेरो फेसमा भन्दा धेरै मेकअप चाहिँ यो आँखा छोपेको पट्टीमा लागिरहेछ, which I can feel है। I guess भयो होला है फाउन्डेसन। अनि साँच्ची मैले चाहिँ मोइस्चराइजर लगाइसकेको थिएँ पहिला नै, सो that's it, foundation भयो। अब कम्प्याक्ट लगायो, कसरी खुल्छ, कति भयो टाइम? अरे यार, मलाई चाहिँ एले गर्लको प्रडक्टहरू चाहिँ राम्रो लाग्छ। सो फाउन्डेसन पनि त्यसकै युज गर्छु अनि कम्प्याक्ट पनि त्यसको नै छ है मेरो चाहिँ, र कन्सिलर पनि म त्यसको नै लिइरहेको छु। त्यो म मेकअप गर्दिनँ, धेरै लाउँदिनँ मेकअप, तर मलाई सामानहरू कलेक्ट गरेर राख्न चाहिँ एकदम मनपर्छ। यो पनि भयो। अब ब्लसलाई, अब यो ब्लस हो कि यहाँ छ ब्रस, यो अर्को ब्रस कहाँ लाग्यो थाहा छैन, I guess राम्रै ठाउँमा लागिरहेछ, मुखमै लागिरहेछ। ओके, अब लिपस्टिक कहाँ गयो लिपस्टिक? ओके, यो लिपस्टिक चाहिँ हुडा ब्युटीको लिपस्टिक हो। Oh my God. अब यो चाहिँ जोडानाको टिरामिसु, यो चाहिँ लास्टै धेरै आउँछ है। खै ओके भयो। अब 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 हल्का पनि लगाउन त कहाँ गयो कि? अब चाहिँ म लगाउँदैछु हाइलाइटर। भयो है। सो I guess 2 minute पनि भइसक्यो होला टढाइ त म पट्टी खोल्दैछु अब। ओके, let me check है मलाई कस्तो देखेको छ, कस्तो देखेको छ। लिपस्टिक पक्कै बिग्रेको होला। ओ ओ ओ के लाए जस्तै लागेको छ, ठ्याक्कै छुटेको छ होइन यहाँनिर चाहिँ टक्क। लिपस्टिक राम्रै लागेछ, not bad होइन, ठ्याक्कै छुट्टिने के। फेरि मेरो आँखामा डार्क सर्कल एकदम धेरै छ, त्यही भएर पनि ठ्याक्कै छुट्टिँदो रहेछ। तर मलाई एकदमै रमाइलो भयो यो च्यालेन्ज गरेर। Thank you so much Osin for giving me this challenge. अनि thank you insane sister मलाई चाहिँ यो च्यालेन्ज गर्नुको लागि चाहिँ भनेकोमा। र प्लिज हाम्रो भिडियोलाई मन पराइदिनु होला अनि मेरो च्यानल पनि भिजिट गरिदिनु होला प्लिज।
Unfold my channel and watch my untold stories. So अब चाहिँ मेरो पालो, मैले चाहिँ डियर दिनुपर्छ। सो डियर दिनुभन्दा पहिला चाहिँ होइन, मलाई तरकारी चाहिँ गाभाको एकदम धेरै मनपर्छ अनि मलाई गफ चाहिँ आभाको एकदमै धेरै मनपर्छ। सो आज चाहिँ म हाम्रो आभालाई च्यालेन्ज गर्दैछु। उसलाई चाहिँ के दिने भन्दाखेरि होइन, उसलाई चिया एकदमै मन पर्दैन। सो चियासँग रिलेटेडै छ यो चाहिँ। आभाले चाहिँ के गर्नुपर्छ भने आफ्नो घरको टोयलेटमा गएर चिया पिउनुपर्छ। सो मलाई थाहा छ आभाले चाहिँ पनि गर्न सक्छ, बट I don't know कसरी गर्छ भनेर चाहिँ हामी हेरौँ है त। So thank you so much everyone. अनि अर्को कुरा चाहिँ मैले यो च्यालेन्ज कतिको राम्रोसँग गरेँ होइन, आउट अफ 5 कति दिनुहुन्छ त मेरो यो सुन्दर मेकअप लुकलाई, त्यो पनि आँखा बन्द गरेर लगाएको मेकअपलाई, प्लिज कमेन्ट सेक्सनमा बताउनु होला। र keep watching and keep supporting. Bye bye and all the best Aava.
Yo guys, this is Aava अनि मेरो युट्युब च्यानलको नाम चाहिँ आभा आचार्य छ। Go check out my YouTube channel अनि don't forget to subscribe. यति भनेर भने त युट्युबर भएको त मतलब नै भएन नि हैन। सो लकडाउनले गर्दा खानेकुराहरूको लास्टै बढिरहेको छ रेट। आज चाहिँ म एउटा यस्तो भिआइपी ठाउँमा भिडियो खिच्न गइरहेको छु जसको नाम छ टोयलेट। टोयलेट because Binisha दिदीले चाहिँ मलाई टोयलेटमा गएर चियासँग बिस्किट खाऊ भनेर च्यालेन्ज दिनुभएको छ। सो अब टोयलेटमा भेटौँला। सो गाइस, म चाहिँ चिया र बिस्किट लिएर आफ्नो भिआइपी ठाउँमा आइसकेको छु। मसँग चाहिँ ब्ल्याक टी छ। खासमा म चाहिँ चिया खाँदै नै खाँदिनँ होइन, झन् मिल्क टी त म खाँदै खाँदिनँ, ब्ल्याक टी चाहिँ कहिलेकाहीँ अब खान थालेँ त। खासमा फर्स्टमा बिनिसा दिदीले टोयलेट भनेर भन्दाखेरि चाहिँ भएको थियो होइन, अनि पछि चाहिँ आफ्नै टोयलेट त हो नि, आफ्नो भने आफ्नै हो चाहिँ भयो नि जस्तो फिल भयो। टोयलेटमा बसेर खानुको मजा नि छुट्टै हुँदो रहेछ। Dare completed.